हाजिमेमास्ते, कोनिचिवा, welcome छ हजुरलाई स्टडी विथ सबिन युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी जापानिज अल्फाबेट्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। जापानिज भाषा सिक्नु अगाडि जापानिज क्यारेक्टर्स र जापानिज अल्फाबेट्सहरूको बारेमा चाहिँ हामीले राम्रो अध्ययन लिनुपर्दछ, राम्रो ज्ञान लिनुपर्दछ यस बारेमा। सो जापानिज क्यारेक्टर्सहरू चाहिँ तीन प्रकारको रहेका छन्, हिरागाना, कातागाना र खान्जी। सो हिरागाना र कातागानामा 46 46 वटा चाहिँ अल्फाबेट्स क्यारेक्टर्सहरू रहेका छन् भने खान्जीमा चाहिँ धेरैवटा छन्। सो यसको बारेमा चाहिँ हामी बिस्तारै पछि भिडियोहरूमा चाहिँ अध्ययन गर्दै जानेछौँ। सो अहिलेलाई चाहिँ हामी हिरागानाको बारेमा अध्ययन गर्नेछौँ र भिडियोलाई सुरु गरौँ। सो हिरागानामा चाहिँ हामीले यस्तो खालको क्यारेक्टरहरूको बारेमा पढ्छौँ जुन चाहिँ हामी जापानिज नेटिभ शब्दहरू लेख्दाखेरि प्रयोग गरिने क्यारेक्टरहरूको बारेमा पढ्छौँ हिरागानामा चाहिँ। जस्तै खागी, खागी भनेको चाहिँ चाबी, साँचो, साँचो हो। जापानिज भाषामा चाहिँ कीलाई चाहिँ के भन्छ त, साँचोलाई चाहिँ के भन्छ, चाबीलाई चाहिँ खागी भन्छ। अब यो खागी शब्द लेख्नका लागि हामीले यो खा र यो गी, यो गी र यो खा, यो दुईटा क्यारेक्टर प्रयोग गरेर चाहिँ हामीले यो खागी भन्ने शब्द चाहिँ लेखेका छौँ। र यो खामा लेखिएको यो खा र यो गीमा लेखिएको यो गी, यो दुइटै चाहिँ कस्तो खालको क्यारेक्टर हो त भन्दाखेरि यो दुइटै चाहिँ हिरागाना अन्तर्गतको क्यारेक्टरहरू हुन्। र हजुरहरूले के बुझ्नु पर्यो त भन्दाखेरि यस्तो खालको क्यारेक्टर जुन चाहिँ हामीले नेटिभ जापानिज शब्दहरू जस्तै साँचोलाई खागी भनिन्छ, त्यतिखेर खागी लेख्दाखेरि प्रयोग गरिने, जस्तै कारलाई चाहिँ कुरुमा भनिन्छ। यो कुरुमामा यो कु, रु र मा यो तिनटै कस्तो खालको शब्दहरू हो त, कस्तो खालको क्यारेक्टरहरू हो त भन्दाखेरि यो तिनटै हिरागाना अन्तर्गतको क्यारेक्टरहरू हुन्। कारलाई चाहिँ कुरुमा भनिन्छ र यो जापानिज भाषामा कारलाई कुरुमा भन्ने भएको कारणले गर्दाखेरि यो कुरुमा लेख्नका लागि चाहिँ हामीले हिरागानाको क्यारेक्टरहरूको प्रयोग गर्छौँ। तर त्यस्तै यसको उल्टोमा चाहिँ जस्तै कफीलाई चाहिँ कोही भनिन्छ र यो कोही लेख्नका लागि चाहिँ हामीले यो जुन को ही भनेर जुन यो को र ही यो दुईटा क्यारेक्टरको प्रयोग गरेका छौँ, यो दुईटा क्यारेक्टर चाहिँ हिरागाना अन्तर्गतको क्यारेक्टर चाहिँ होइन, यो चाहिँ काताकाना अन्तर्गतको क्यारेक्टर हो। भन्नुको अर्थ तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि जापानिज शब्दहरू लेख्नका लागि चाहिँ हिरागानाको प्रयोग गरिन्छ भने विदेशी शब्दहरू जस्तै कफी भयो, चक्लेट भयो, अनि त्यस्तै अब के के हुनसक्छ अरू, त्यस्तै रेडियो भयो, क्यामेरा भयो, यिनीहरूलाई चाहिँ हामीले लेख्नु पर्यो भने चाहिँ हामीले काताकानाको प्रयोग गर्छौँ। ल काताकाना चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ, अरू भिडियोमा चाहिँ हामी काताकानाको बारेमा चाहिँ अध्ययन गर्नेछौँ र अहिलेको भिडियोमा चाहिँ हामी हिरागानाको बारेमा अध्ययन गर्न गइरहेको छौँ। अब हिरागानाको क्यारेक्टरहरू कसरी चिन्ने, हिरागानामा चाहिँ हाम्रो 46 वटा क्यारेक्टरहरू रहेका छन्, 46 वटा अल्फाबेट्सहरू रहेका छन् र यो 46 वटा अल्फाबेट्सहरूलाई, क्यारेक्टर्सहरूलाई चाहिँ हामीले कसरी चिन्ने, कसरी लेख्ने, कसरी उच्चारण गर्ने भन्ने बारेमा चाहिँ अबको यो भिडियोमा चाहिँ हामी हेर्न गइरहेका छौँ। सो सुरुमा छ ए साउन्डबाट आउने आ, त्यस पछाडि आई साउन्डबाट आउने ई, त्यस पछाडि यु साउन्डबाट आउने उ, त्यस पछाडि ई साउन्डबाट आउने ए र ओ साउन्डबाट आउने ओ। सुरुको पाँचवटा, हिरागानाको सुरुको पाँचवटा, यति पाँचवटा तपाईँहरूले यदि याद गर्न सक्नुभयो भने आ, इ, उ, ए, ओ, आ, इ, उ, ए, ओ, यति पाँचवटा क्यारेक्टरहरू तपाईँले सुरुमा चाहिँ उच्चारण गर्न र याद गर्न सक्नुभयो भने अरू क्यारेक्टरहरू चाहिँ हजुरहरूलाई सजिलै तरिकाले आउँछ। सुरुमा छ आ, त्यस पछाडि इ, उ, ए, ओ, आ, इ, उ, ए, ओ, आ, इ, उ, ए, ओ। सुरुमा चाहिँ हजुरहरूले उच्चारण गर्न, म सँगसँगै उच्चारण गर्न सिक्नुहोस्। सुरुमा छ आ, इ, उ, ए, ओ, आ, इ, उ, ए, ओ। यो त भयो उच्चारणको लागि।
अब यो आ इ उ ए ओ लाई लेख्ने तरिका हजुरहरूले म सँगसँगै हेर्नुहोला। सुरुमा आ लेख्ने तरिका। आ लेख्नका लागि सुरुमा एउटा सिधा धर्को तान्नुहोस्, त्यस पछाडि सिधा तल अलिकति तलपट्टि थोरै घुमेको खालको धर्को तान्नुहोस्, त्यस पछाडि यसरी माथिबाट यो घुमाइदिनुहोस् र यो चाहिँ भयो हाम्रो आ। र यसमा तपाईहरुले याद गर्नुपर्ने स्ट्रोकहरू चाहिँ कता कता गएको छ भनेर याद गर्नु पर्यो भन्दाखेरि सुरुमा 1 नम्बरको स्ट्रोक यो हो। 1 नम्बरमा सुरुमा लेफ्टबाट राइटपट्टि 1 नम्बरको स्ट्रोक, 2 नम्बरको स्ट्रोक माथिबाट तल 2 नम्बरको स्ट्रोक, र तेस्रो स्ट्रोक भनेको चाहिँ कहाँ छ त भन्दाखेरि तपाईहरुको यहाँदेखिबाट घुमेर यता, यो चाहिँ तेस्रो स्ट्रोक भयो। र यो चाहिँ आ लेख्ने तरिका यो भयो। त्यस्तै इ लेख्न पनि सजिलो छ। इ लेख्नको लागि माथिबाट तल तान्नुहोस्। अघि जसरी आको हामीले दोस्रो स्ट्रोक तानेको थियौँ जसरी, त्यसरी नै यो पनि हामीले त्यही तरिकाले तान्नुहोस् र त्यस्तै माथिबाट सानो यता दिनुहोस् र यो चाहिँ हाम्रो के हुन्छ, इ हुन्छ। सो इ को चाहिँ फर्स्ट स्ट्रोक कता थियो त? फर्स्ट स्ट्रोक माथिबाट तल, सेकेन्ड स्ट्रोक थोरै सानो। यो चाहिँ आ इ। उ पनि सजिलो छ। उको लागि पहिलो स्ट्रोक र दोस्रो स्ट्रोक। पहिलो स्ट्रोक माथिबाट घुमाउनुहोस्, लेफ्टबाट राइटपट्टि लगेर फेरि लेफ्टपट्टि नै ल्याएर घुमाउनुहोस्। फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक चाहिँ माथिपट्टि सानो। इमा जसरी तपाईँले दिनुभएको थियो त्यसरी नै उमा पनि दिनुहोस्। त्यस पछाडि चौथो स्टेपमा छ ए। ए को लागि सुरुमा यो स्ट्रोक दिनुहोस्, त्यस पछाडि यो चाहिँ हाम्रो ए। ए को लागि कस्तो छ, फर्स्ट स्ट्रोक माथिबाट तल सानो, त्यस पछाडि दोस्रो यहाँदेखिबाट लगेर फेरि यता तानेर माथि लगेर यहाँनिर लिएर आएको चाहिँ यो हाम्रो के हो त, दोस्रो स्ट्रोक ए को लागि। आ, आ, इ, उ, ए। अब ओ को लागि हेर्नुहोस्, ओ को लागि फर्स्ट स्ट्रोक, त्यस पछाडि सेकेन्ड स्ट्रोकमै यसरी घुमाइदिनुहोस्, यो चाहिँ ओ भयो। र तेस्रोमा चाहिँ हामीले यहाँ सानो एउटा दिनुहोस्, यो चाहिँ के भयो त, ओ भयो। ओ को चाहिँ फर्स्ट स्ट्रोक यताबाट 1, सेकेन्ड स्ट्रोक माथिबाट तल, तलबाट घुमाउनुहोस् र यहाँबाट लिएर आएर यो चाहिँ सेकेन्ड स्ट्रोक भयो। थर्ड स्ट्रोकमा यहाँनिर सानो। सो गाइज, आ इ उ ए ओ लेख्ने तरिका यो भयो र उच्चारण गर्ने पनि आ इ उ ए ओ, यो चाहिँ हाम्रो के भयो त, उच्चारण गर्ने तरिका भयो। ल यसरी नै यही तरिकाले यही स्ट्रोकको प्याटर्न युज गरेर हजुरहरूले आ इ उ ए ओ लेख्न सक्नुहुन्छ। सो दोस्रोमा हामी अब के पढ्न गइरहेको छौँ त भन्दाखेरि सुरुमा हामीले के गर्यौँ, पाँचवटाको आ इ उ ए ओ को लेख्ने तरिका र उच्चारण गर्ने तरिका बुझ्यौँ भने त्यस्तै अब हामी दोस्रोमा चाहिँ आ इ उ ए ओ पछाडि के आउँछ त भन्दाखेरि का कि कु के को आउँछ। आ इ उ ए ओ पछि हाम्रो क वाला आउँछ। यो कुरा चाहिँ हजुरहरूले याद गर्नुपर्ने कुराहरू हो, यो कुरा चाहिँ याद गर्नु पर्यो। त्यस पछाडि आ इ उ ए ओ सुरुमा पाँचवटा हो, त्यस पछाडि के आउँछ भन्ने कुरा चाहिँ हजुरले याद गर्नुहोस् र बाँकीको अरू भनेको आफै आउँछ। जस्तै अब आ इ उ ए पछाडि त्यो पाँचवटा सुरुको पाँचवटा पछाडि हामीले क सम्झिनुहोस्। जस्तै हाम्रो क ख ग घ क सम्झिनुहोस्, सुरुमा अ आ इ ई उ उ ए ऐ सुरुमा त्यो पढ्यो, त्यस पछाडि क ख ग घ पढेको जस्तै सुरुमा आ इ उ ए ओ पढ्यो। अब चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि क को, जस्तै अब क को आसँग मिल्यो भने के हुन्छ त, का। त्यस्तै सुरुमा हाम्रो के थियो त भन्दाखेरि क को एसँग मिल्यो भने के हुन्छ त यो का। त्यस्तै क को ईसँग मिल्यो भने के हुन्छ, कि। त्यस्तै क को उसँग मिल्यो भने कु, त्यस्तै क को एसँग मिल्यो भने के, त्यस्तै क को ओसँग मिल्यो भने को। सो उच्चारण गर्न चाहिँ सजिलो छ। जस्तै सुरुमा मैले हजुरहरूलाई त्यही भनेको थिएँ, सुरुको अ आ इ उ ए ओ सुरुको पाँचवटा अल्फाबेटहरू, सुरुको पाँचवटा क्यारेक्टरहरू याद गर्नुहोस्। त्यस पछाडि अरू बाँकी भनेको चाहिँ हजुरहरूलाई आफै आउँछ। सो याद गर्नुपर्ने कुरा चाहिँ आ इ उ ए ओ, त्यस पछाडि अरू बाँकी भनेको चाहिँ त्यस पछाडि कुन क्यारेक्टर चाहिँ याद आउँछ, कुन क्यारेक्टर आउँछ भन्ने कुरा, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। त्यस पछाडि आ इ उ ए ओ पछाडि के आउँदो रहेछ त? क को पालो आउँदो रहेछ। क भनेपछि चाहिँ हाम्रो के हो त भन्दाखेरि आ इ उ ए ओ भनेको जस्तै क को चाहिँ का कि कु के को, यति कुरा याद गर्नुहोस् तपाईँहरूले। आ इ उ ए ओ सुरुमा, त्यस्तै अब त्यस पछाडि के आउँछ त हाम्रो सेकेन्डमा चाहिँ क आउँछ भनेर सम्झिनुहोस् र क को चाहिँ के हुन्छ त का कि कु के को हुन्छ भनेर चाहिँ यति कुरा चाहिँ हजुरहरूले याद गर्नुहोस्। अब लेख्ने तरिकामा चाहिँ हामी जान्छौँ। सुरुमा का लेख्ने तरिका चाहिँ कस्तो छ त भन्दाखेरि का कि कु के को को का लेख्ने तरिका सबभन्दा सुरुको फर्स्ट स्ट्रोक यस्तो हुन्छ, थोरै लेफ्टबाट राइटतिर थोरै तलपट्टि तान्ने, त्यस पछाडि थोरै माथिपट्टि अलिकति मात्रै माथि धकालिदिने, त्यस पछाडि राइटबाट लेफ्टपट्टि थोरै छड्के खालको लाइन तान्नु पर्यो। सेकेन्ड प्याटर्न, सेकेन्ड स्ट्रोक त्यस्तो हुन्छ भने थर्ड स्ट्रोक चाहिँ माथिपट्टि सानो त्यहाँदेखि तानिदिने। सो यसमा हामीले याद गर्नुपर्ने फर्स्ट स्ट्रोक चाहिँ कुन हो त भन्दाखेरि यो हुन्छ फर्स्ट स्ट्रोक चाहिँ। सेकेन्ड स्ट्रोक यहाँबाट तल जान्छ, यो सेकेन्ड स्ट्रोक भयो तलको। थर्ड स्ट्रोक भनेको चाहिँ यहाँको हाम्रो थर्ड स्ट्रोक, यो याद गर्नु पऱ्यो तपाईँहरूले। त्यो कीको लागि फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक अलिकति लामो तान्नुहोस्, धेरै लामो पनि होइन, थोरै मात्रै। त्यस पछाडि थर्ड स्ट्रोक चाहिँ छड्के तान्नुहोस् लेफ्टबाट राइटपट्टि, र फोर्थ स्ट्रोक चाहिँ यस्तो तलपट्टि सानो। सो यसमा याद गर्नुपर्ने फर्स्ट स्ट्रोक यो भयो, सेकेन्ड स्ट्रोक यो भयो, थर्ड स्ट्रोक माथिबाट तल, त्यस पछाडि फोर्थ स्ट्रोक भनेको चाहिँ यहाँनिर चारवटा स्ट्रोक छ कीमा चाहिँ। कु सजिलो छ, वान स्ट्रोक मात्रै हो यसमा। के पनि हेर्नुहोस्, केमा तिनवटा स्ट्रोक छ, फर्स्ट स्ट्रोक, सेकेन्ड र थर्ड। फर्स्ट स्ट्रोक माथिबाट तल, सेकेन्ड स्ट्रोक छड्के, थर्ड स्ट्रोक माथिबाट तल। के पनि सिद्धियो। त्यस्तै को को पालो आयो, कोमा हेर्नुहोस्, फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक सजिलो छ, first stroke, second stroke, first stroke, second stroke. So हामीले पछिको पाँचवटा चाहिँ के के हो त भन्दाखेरि का, कि, कु, के, को। उच्चारण गर्न सजिलो छ। जस्तै सुरुको पाँचवटा तपाईँहरूले याद गरेपछि अरू बाँकी भनेको आफै उच्चारण सजिलो छ। जस्तै सुरुमा के थियो हाम्रो आ इ उ ए ओ थियो होइन। अब दोस्रोमा चाहिँ हाम्रो के छ त भन्दाखेरि क को भेरिएसनहरू हो कि। जस्तै तपाईँको क को आ के हुन्छ त का, क को इ के हुन्छ कि, त्यस्तै का, कि, कु, के, को, आ इ उ ए ओ, का कि कु के को। अब लेख्न चाहिँ हजुरहरूले जुन यो प्याटर्न मैले सिकाएको छु त्यो प्याटर्नमा लेख्नुभयो भने हजुरहरूलाई लेख्न सजिलो हुन्छ। र लेख्ने कुरामा चाहिँ म तपाईँहरूलाई के नै भन्छु भन्दाखेरि त्यो चाहिँ प्र्याक्टिस नै हो। म्याक्सिमम् प्र्याक्टिस गर्नुहोस्, त्यस पछाडि हजुरहरूलाई के हुन्छ त भन्दाखेरि लेख्न सजिलो हुन्छ। अब लेख्ने कुराहरूमा चाहिँ अलिकति ट्रिक लगाएर लेख्नु, जस्तै यो सुरुमा का चाहिँ क जस्तै छ, हल्का क को यतापट्टिको खुट्टा जस्तै देखिन्छ यसलाई होइन, यतापट्टिको खुट्टा जस्तो देखिन्छ यसलाई, तपाईँले त्यो सम्झिनुहोस् र माथिपट्टि यो तानेर यो गऱ्यो भने कहाँ हुन्छ भनेर सम्झिनुहोस्। अब कीमा पनि त्यस्तै तरिकाले हजुरहरूले सम्झिने एउटा प्याटर्न बनाउनुहोस्। कुमा चाहिँ हाम्रो जस्तै हाम्रो कु यसरी लेखिन्छ होइन, अर्को कुलाई हामीले यसरी नि त लेख्न सक्छौँ। यो कु र कुको तलपट्टिको यो घुमेको यो र यो अलिक उस्तो उस्तो प्याटर्न देखिन्छ। जस्तै कुको यो कु र यो लेख्ने तरिका उस्तै उस्तै हुन्छ भनेर तपाईँहरूले सम्झिनु पऱ्यो होइन। केमा पनि के को प्याटर्न यो याद गर्नु पऱ्यो तपाईँहरूले क्यारेक्टर। त्यसरी को को पनि सजिलो छ, को को झन् सजिलो छ, यो प्याटर्न तपाईँहरूले याद गर्नु पऱ्यो। जति तपाईँहरूले लेख्नमा प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई लेख्न सजिलो हुन्छ। अबको पाँचवटामा चाहिँ हामीले सको भेरिएसनहरू पढ्नुपर्छ।
जस्तै सुरुको पाँचवटा हामीले आ, इ, उ, ए, ओ भनेर पढेको थियौँ भने दोस्रो हामीले के पढेको थियौँ? का, कि, कु, के, को, क को भेरिएसन पढेको थियौँ दोस्रो पाँचवटामा। अब हामीले तेस्रोमा चाहिँ हामीले सको भेरिएसनलाई पढ्नुपर्छ। जस्तै सा, सी, सु, से, सो हो, सही, तपाईँले दिमागमा जे सोच्नु भएको थियो त्यही नै हो। जस्तै क को का, कि, कु, के, को भएको जस्तै सको चाहिँ के हुन्छ त हाम्रो? सको सा, सको आ सा, सको सी सी, सको उ सु, सको ए से, र त्यस्तै सको ओ सो, सा सी सु से सो। अब यो सा सी सु से सो लेख्ने तरिका चाहिँ अब हामी हेरौँ है त। फर्स्ट स्ट्रोक तलबाट माथि, लेफ्टबाट राइटपट्टि, सेकेन्ड स्ट्रोक राइट, लेफ्टबाट राइटपट्टि तलपट्टि र थर्ड स्ट्रोक अलिकति तलपट्टि। फर्स्ट स्ट्रोक यहाँबाट माथि गयो, सेकेन्ड स्ट्रोक यहाँबाट तल आयो र थर्ड स्ट्रोक चाहिँ यहाँ तलपट्टिको। त्यस्तै सी लेख्दाखेरि तलबाट माथिबाट तलपट्टि अनि थोरै माथिपट्टि तानिदिनुहोस्। यो चाहिँ के हो त? फर्स्ट स्ट्रोकमै सी लेख्ने तरिका। सी लेख्न सजिलो छ, एउटा मात्रै तर्छ। अब सु लेख्ने तरिका हेर्नुहोस्। फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक, सजिलो छ सु पनि। यो चाहिँ हाम्रो के भयो त? सु। फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा माथिबाट तल र यहाँ आइपुगेपछि तपाईँले फेरि के गर्नुपर्छ, त्यसलाई घुमाएर फेरि यहाँबाट तलपट्टि लिएर जानु पर्यो। यो चाहिँ सेकेन्ड स्ट्रोक भयो। सु लेख्ने तरिका एकचोटि फेरि हेर्नुहोस्। यताबाट लेफ्टबाट राइटपट्टि र माथिबाट यहाँ एकचोटि घुमाएर लानुहोस् तलपट्टि। यो चाहिँ सु, सु, सा सी सु लेख्ने तरिका। त्यसपछि से लेख्न सजिलो छ। फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक यहाँ थोरै तान्नुहोस्, थर्ड स्ट्रोकमा यहाँबाट फेरि यतापट्टि तानिदिनुहोस्। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि से। फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि तान्नुहोस्, सेकेन्ड स्ट्रोक यहाँ सानो धर्सो तान्नुहोस् र थर्ड स्ट्रोक चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो माथिबाट तलपट्टि थर्ड स्ट्रोक यो भयो। त फोर्थमा चाहिँ अब हाम्रो आउँछ लास्टमा चाहिँ के त भन्दा सो। सो लेख्न तरिका first stroke, second stroke, third stroke र फोर्थमा चाहिँ यो चाहिँ हाम्रो के भयो त? सो लेख्ने तरिका भयो। सो लेख्नको लागि चाहिँ एउटै स्ट्रोकले काम गरेको छ, यसमा चाहिँ धेरैवटा स्ट्रोकहरू चाहिँ टुक्रिएको छैन, फर्स्ट स्ट्रोकले नै काम गरेको छ। सुरुमा यसलाई लेफ्टबाट राइटपट्टि लाने अलिकति सानो हुन्छ, यो लाइन र यो लाइनमा अलिकति याद गर्नुहोस्, यो लाइन अलिकति सानो छ, यो लाइन अलिकति ठुलो छ। यहाँ पनि हेर्नुहोस्, यो लाइन अलिकति सानो छ, यो लाइन अलिकति ठुलो छ है त। तपाईँले लेख्ने बेलामा यस्तो कुरामा ध्यान दिनुपर्छ। जस्तै माथिको सानो छ, त्यस पछाडि यता लिएर आउनुहोस्, त्यस पछाडि अलिकति ठुलो बनाउनुहोस् र तलकोलाई सी बनाइदिनुहोस्। यो चाहिँ सो भयो। सो यसरी चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दाखेरि सा, सी, सु, से र सो। सो अब लास्टमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हिरागानाको सुरुको पाँचवटा आ, इ, उ, ए, ओ आइसकेपछि त्यस पछाडिको तलको भनेको चाहिँ हामीले यसको भेरिएसन चेन्ज गर्ने मात्रै हो। जस्तै क को के हुन्छ हाम्रो, आमा आएपछि का, क को इमा कि, क को उमा कु, क को एमा के, क को ओमा को हुन्छ। अब लेखेर हेरौँ। क को आ का, क को इ कि, कु, के, को, स को सा, सी, सु, से, सो। अब हेर्नुहोस् स्क्रिनमा देखिएको यो क्यारेक्टरहरूलाई चाहिँ हजुरहरूले यो क्यारेक्टरको उच्चारण चाहिँ यो हो भनेर चाहिँ हजुरहरूले चिन्न सक्नुपर्छ है त। सुरुको क्यारेक्टर यो के हो त? सुरुको क्यारेक्टर यो के को होला? ठिक भन्नुभयो, यो चाहिँ हाम्रो सेको क्यारेक्टर हो, सेको क्यारेक्टर हो यो। त्यस्तै त्यसरी दोस्रो, ठिक भन्नुभयो, यो चाहिँ के को क्यारेक्टर हो। त्यस्तै तेस्रो, ठिक भन्नुभयो, यो सी को क्यारेक्टर हो। र चौथो ठिक भन्नुभयो, ई को क्यारेक्टर हो। अब यो हेर्नुहोस्, यो के को क्यारेक्टर होला? यो ठिक भन्नुभयो, यो उ हो, त्यस पछाडि को हो, त्यस पछाडिको की हो, र लास्टको के हो त? कु हो। यसरी नै मैले हजुरहरूलाई अघि बोर्डमा लेखाएको क्यारेक्टरहरू आफ्नो कपीमा सारेर यो 15वटा क्यारेक्टरहरू याद गर्नुहोस्। आजको लागि यति नै। अर्को भिडियोमा हामी बाँकी क्यारेक्टरहरूको बारेमा अध्ययन गर्ने नै छौँ। त्यतिन्जेलको लागि माताने।